हेलो साथी नमस्ते। आज चाहिँ हामी यस्तो चिज बनाउँदैछौँ। यो चाहिँ बाँसको जडा हो साथीहरू। यो चाहिँ बाँसको जडा चाहिँ काटेर यसरी बाँधेर चाहिँ हामी अब लिएर जाँदैछौँ। यसलाई चाहिँ एकछिन धोएर टक्क पारेर अनि यसलाई ट्याक्क मिलाएर साथीहरू यसको चाहिँ जडाहरू काटेर कैँचीले यसलाई एउटा साइजको बनाउँदैछौँ साथीहरू। यसलाई बनाइसकेपछि साथीहरू यसलाई चाहिँ एकछिन पकाउनको लागि यहाँ चाहिँ राखिदिनेछौँ साथीहरू। यो चाहिँ पाक्दैछ साथीहरू। यो चाहिँ पाकेर रेडी भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई चाहिँ एक एक गरेर निकालेर चाहिँ यहाँ यसलाई चाहिँ टेढो बनाउनु पर्छ साथीहरू। र एक एक गरेर सबैलाई यसलाई चाहिँ यस्तै बनाउनु पर्छ साथीहरू। यहाँबाट यस्तो चिज बन्दैछ साथीहरू। भिडियोमा अन्तिमसम्म बनाइराख्नु होला। र हामी अब यसको लागि बाँस च्यातेर यसको चाहिँ बारिक बारिक चोया निकाल्नेछौँ साथीहरू। र अब चाहिँ यो बनाएर रेडी भइसक्यो र यसलाई अब हामीहरू बारिक गरेर एकदम घिसेर चाहिँ एकदम राम्रो खाले बनाउँदैछौँ साथीहरू। र यो चाहिँ बनेर रेडी भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ बनाउनको लागि अब यहाँनिर राखेर अब एक एक गरेर बन्नेछौँ साथीहरू। यहाँबाट एकदमै राम्रो व्याक बनाउँदैछौँ साथीहरू। र यसलाई चाहिँ यसरी बन्नुपर्छ साथीहरू। पहिले चाहिँ यो तलको टिटको बनाउँदैछौँ साथीहरू। यो चाहिँ बनेर रेडी हुँदैछ साथी। अब यसलाई चाहिँ एकछिन पानी गरेर अब चाहिँ यो बनेर रेडी हुँदैछ। र अब एकछिन यसलाई चाहिँ डिजाइन दिँदैछौँ। यहाँ यसबाट साथीहरू एकदमै राम्रो खाले केही चिज बनाउँदैछौँ। र अब चाहिँ यसलाई माथितिर बन्नुपर्छ साथीहरू। र देख्न सक्नुहुन्छ भिडियोमा अन्तिमसम्म बनिराख्नु होला साथीहरू। र अब चाहिँ यसरी बन्नुपर्छ साथीहरू। अब चाहिँ यो चाहिँ बनेर रेडी भइसकेको छ साथीहरू। अब यसको चाहिँ एकछिन टाइट गर्नुपर्छ र यसको चाहिँ अब काटेर पुरा फालिदिनुपर्छ साथीहरू। यो चाहिँ बनेर रेडी भइसकेको छ साथीहरू। अब यसको चाहिँ बिटमा चाहिँ बिट लगाउनुपर्छ साथीहरू। यसलाई चाहिँ मजबुतसित यो चाहिँ नछत्तियोस् यसैले यसलाई बाँध्दैछौँ साथीहरू। र यो चाहिँ फाइनली बनेर रेडी भइसकेको छ साथीहरू। र अब चाहिँ यसलाई यो पेज निकालिदिनेछौँ साथीहरू। र अब यसको लागि कभर बनाउँदैछौँ साथीहरू। यो चाहिँ डिजाइनको लागि कभर हो साथीहरू। यो चाहिँ काटेर यो साइजको बनाउँदैछौँ साथीहरू। र अब यसलाई एकछिन मसिनमा लगेर यसको चाहिँ बिट चाहिँ खुन्नुपर्छ साथीहरू। र साथी यो चाहिँ रेडी भइसकेको छ साथीहरू। र अब यसलाई चाहिँ मसिनले यसलाई चाहिँ बिटमा छेद बनाउँदैछौँ साथीहरू। र बनेर छेद पनि रेडी भइसकेको छ साथी। अब यो चाहिँ सुयाले एकदम यसको बाहिर कभर लगाउँदैछौँ साथीहरू। र एकदम दामी देखिनेछ कभर लगाएपछि। र साथीहरू भिडियोमा अन्तिमसम्म बनिराख्नु होला। र यो चाहिँ कभर लगाएर रेडी भइसकेको छ साथीहरू। र अब यसको लागि हामी चाहिँ ह्यान्डल लगाउनेवाला छौँ साथीहरू। यो चाहिँ ह्यान्डल लागेर रेडी भइसकेको छ साथीहरू। यो चाहिँ अब हामी अर्को ह्यान्डल लगाउनेवाला छौँ यसमा। यसमा चाहिँ एकछिन यसको एकदम दामी तरह घिसेर चाहिँ अब यसमा सुराख गरेर साथीहरू यसमा फिट गरिदिनेछौँ। र यसलाई फिट भइसकेको छ साथीहरू। र एकदम बनेर रेडी भइसकेको छ साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। कति राम्रो व्याक बनिसकेर रेडी भइसकेको छ साथीहरू।